अहिले चाहिँ म नेपालको इटहरीको चाहिँ प्रणामी मन्दिर, यहाँ भर्खरै बन्ने एकदमै राम्रो मन्दिर बनेको छ, त्यो चाहिँ घुम्न आइरहेको छु। तर बेलुकाको 6 बजेको छ, त्यही भएर त्यस्तो राम्रो देख्छ कि देख्दैन, र पनि म तपाईँहरूलाई देखाउँछु कि यहाँको यो जुन प्रणामी मन्दिर छ त्यो चाहिँ कस्तो छ। तर अहिले इभिनिङ भएको कारणले चाहिँ भित्र चाहिँ जानु दिँदैन अरे। यो बाहिर बाहिरको लोकेसन चाहिँ म देखाउँदैछु। यो चाहिँ हो यहाँको प्रणामी मन्दिर। म यो प्रणामी मन्दिरको अगाडि छु। अहिले चाहिँ यो माथि जुन छ त्यो भागमा चाहिँ जानु दिँदैन रहेछ, किनभने अहिले चाहिँ बेलुका भइसकेको छ। दिउँसो चाहिँ यहाँ तपाईँहरू आएर जानु सक्नुहुन्छ। यहाँनिर मुक्तिधाम, यहाँ अतिथि सदन पनि रहेछ है। यहाँनिर चाहिँ मान्छेहरू कोही आउनुभयो भने यहाँ आएर बस्ने जग्गा पनि रहेछ। अन्त this side पछाडि हेर्नुहोस् तपाईँहरूले, जुन छ है, जुन लागिरहेको छ, एकदमै दामी रहेछ। यहाँहरू चाहिँ आउनु सक्नुहुन्छ यहाँ। यो चाहिँ इटहरी, टक्कै इटहरी बजारमै छ यो चाहिँ। हामी आउँदा आउँदा चाहिँ मैले अघि भनिरहेको थिएँ, बेलुका भइसकेको छ। त्यो मन्दिरको चाहिँ लाइटहरू पनि बालिसकेको छ। दिउँसोभन्दा पनि अझै यो लाइटहरू बालिसक्दाखेरि चाहिँ यो मन्दिरको सो चाहिँ अझै दामी भएर तपाईँहरू देखिराख्नु भएको छ नि त, कति दामी भइरहेको छ होइन। यता जुन पनि लागिरहेको छ हो, यति बेला नै देख्दैछ नि, जुन देखेको छैन, मैले देख्दैछु। यहाँनिर चाहिँ राजाबाट कृष्णलाई बचाएर लगेको होला होइन यो जग्गा चाहिँ। अलिक छेउमा ल्याउँछ, यो देखाउँछु। यो चाहिँ कृष्णलाई खोला तारेको टाउको बोकेर। हो। यो चाहिँ कृष्णलाई साटेको होला। देख्नै पर्ने रहेछ नि त, पानी रहेछ नि, डल्लै पानी पानी रहेछ। ए, जुन साटेको उहाँ चाहिँ यो देवीको रूप हो भनेर चिनेको टाइम चाहिँ यो। यहाँ चाहिँ कृष्ण ठुलो, अलिक ठुलो भइसकेको।